नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। जेनजी आन्दोलन पछाडि सत्ता बाहिर र जेनजीहरूले बहिष्कार गरेको अथवा जेनजीहरूको विरोधको सबभन्दा ठूलो आँखाको तारो भएको नेकपा एमाले, यसको 11औं महाधिवेशन मङ्सिर 27 मा हुँदैछ। एकातिर नेपाली कम्युनिस्ट पार्टी गठन भएर देशभरमा असन्तुष्ट कम्युनिस्टहरूलाई एकै ठाउँ ल्याउने प्रयासमा छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। तर नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा एमाले भित्र ध्रुवीकरण र प्यानल प्यानल हुने सम्भावना धेरै देखिएको छ। हालै मात्र ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेपछि चुनौती थपिएको छ एमालेका अध्यक्ष केपी ओलीलाई। केपी ओलीले सम्भवतः अब आउने महाधिवेशनमा आफू अध्यक्ष घोषणा गरेर आफ्नै वरिपरिका मान्छेलाई अन्य पदाधिकारीमा घोषणा गर्ने तयारी गर्दै थिए। म अध्यक्ष भएँ, फल्नु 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 उपाध्यक्ष, महासचिव, सचिव भनेर घोषणा गर्ने ओलीको तयारी र योजनामा तगारो बने ईश्वर पोखरेल। ईश्वर पोखरेललाई विद्या भण्डारीको ठूलो साथ छ। विद्या भण्डारीको मात्रै होइन, उनीसँगै अरू नेताको पनि ठूलो साथ छ। यदि ईश्वर पोखरेललाई साथ दिन गोकर्ण विष्ट, योगेश भट्टराई, उपाध्यक्ष सुरेन्द्र पाण्डे यिनीहरूको ठूलो समूह नै छ जो ओलीसँग रुष्ट भएर बसेका छन्। यो प्रश्न देखिँदै आएको थियो एक वर्षदेखि नै। एमालेका भातृ संगठन र अन्य संगठनहरूमा पनि ओलीकै विपक्षमा उभिएकाहरूले जित्न थालेका थिए। यसको ठूलो असर भनेको ओलीको अहंकार र उनीले आफ्ना पार्टीका नेता कार्यकर्तालाई गर्ने व्यवहार। यही व्यवहारका कारण ईश्वर पोखरेल अध्यक्षमा उठ्न बाध्य भए। अब 11औं महाधिवेशनमा एमालेको ठूलो खेल छ, को कता कता छन् भनेर थाहा छैन, तर ओली प्यानलमा अध्यक्ष ओली नै हुने र महासचिव शङ्कर पोखरेल, महासचिवमा शङ्कर पोखरेल दोहोरिने भएपछि महासचिवको दाउमा बसेका दुईजना सचिवहरू प्रदीप ग्यावाली र विष्णु रिमाल, उनीहरू पनि ओलीसँग रुष्ट हुने कतै न कतै सङ्केत देखिएको छ। ग्यावालीले त आफू एउटै पदमा पटक पटक नदोहोरिने अथवा यो पदमा नदोहोरिने प्रष्ट रूपमा सार्वजनिक रूपमै बोलेका छन्। अब यो बोलिरहँदा ओलीलाई एउटा चुनौती पनि थपिएको छ, आफ्ना नेतालाई कहाँ व्यवस्थापन गर्ने, फेरि त्यही दोहोऱ्याउने कि अथवा शङ्कर पोखरेललाई एक स्टेप माथि उपाध्यक्षमा उकाल्ने। शङ्कर पोखरेलले उपाध्यक्षमा उक्लिने कतै पनि महत्त्व राखेका छैन, उनी महासचिवमै दोहोरिने तयारीमा छन्। उनी महासचिवमा दोहोरिएर आफूलाई अर्को पटक अध्यक्षको शक्तिशाली प्रतिस्पर्धी बनाउने दाउमा छ। तर उनलाई काउन्टर दिन ईश्वर पोखरेलसम्मबाट को महासचिव बन्छ भन्ने ठूलो प्रश्नको विषय बनेको छ। यदि समन्वय र सहमति भयो भने पोखरेलसम्मबाट उपाध्यक्ष विष्णु पौडेल महासचिव हुने सम्भावना बढेको छ। महासचिवमा ओलीले पनि पौडेललाई अफर गर्ने अथवा त्यहाँ लगेर महासचिवमा आफ्नो प्यानलबाट उठाउन सक्ने धेरै एमालेका नेताहरूको अनुमान छ। यदि विष्णु पौडेल ओली प्यानलबाट महासचिव उठ्यो भने उनको प्रतिस्पर्धामा विद्या भण्डारीको तर्फबाट पृथ्वी सुब्बा गुरुङलाई महासचिव बनाइँदैछ, जो ईश्वर पोखरेलले नेतृत्व गर्दैछ। अन्य नेताहरू अलमलमा छन्, को कता जाने, को कसरी एमालेको महाधिवेशनमा हेर्ने, हिजोदेखि बहस छलफल सुरु भएको छ। तर एमाले भित्र पहिलो र दोस्रो पुस्ताका नेताहरू बाँडिने प्रश्न देखिन्छ। यता महेश बस्नेतको एउटा अराजकताका कारण महेश बस्नेतले आफू अध्यक्षभन्दा ठुलो भएर विभिन्न युवा सङ्घका कार्यक्रममा आफ्नो माहौल बढाउनलाई आफू अग्रसर हुँदाखेरि एमालेका ठुला तथा शीर्ष नेताहरू नै ओझेलमा परेका छन्। यसका कारण पनि उनीहरू ओलीको विकल्पमा लाग्ने प्रश्न देखिएको छ। अर्कोतिर सबैभन्दा ठुलो एमाले भित्र एउटा विरोध भनेको आफ्नो भनाइराख्न नपाउने अध्यक्ष ओलीमाथि कसैले प्रश्न उठायो भने ऊ पार्टीबाट बाहिरिनुपर्छ। ओलीकै एकदम नजिक मानिएका गोकुल बास्कोटा अहिले ओलीकै विपक्षमा छन्। ओलीकै पक्षमा वकालत गर्दै आएका धेरै नेताहरू अहिले ओलीकै विपक्षमा छन्, जसका कारण पनि ओलीलाई अहिलेको 11औं महाधिवेशन ठुलो चुनौती र उनको अध्यक्ष पद गुम्छ कि भन्ने तनावमा छ। ओली त्यति मात्र होइन, ओलीमाथि चौतर्फी आक्रमण छ। एकातिर काङ्ग्रेसलाई फकाउन लागेका ओली संसद पुनर्गठन गर्नुपर्छ भन्ने र काङ्ग्रेसलाई फकाउन लागेका ओली विगतमा दुईचोटि संसद विघटन गर्दाको आरोप खेपिराखेका छन्। अर्कोतिर विवादात्मक तरिकाले दुर्गा प्रसाईलाई दुई पटक पक्राएका ओली अहिले सरकारले किन दुर्गा प्रसाईलाई पक्र्यो भनेर दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्नुपर्छ भनेर बोलेका ओली त्यताबाट पनि पार्टीभित्र विवादमा छन्। सामाजिक सञ्जालमा उनको विरोध भइरहेको छ। अर्को, संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री हुने दाउमा अथवा ठूलो पार्टी बनाउने दाउमा रहेका ओलीले केही नेकपा एसका कार्यकर्ता अथवा नेता भित्र्याए, तैपनि उसको त्यो शक्ति जुन उनले एफोर्ट लगाएका थिए त्यही अनुसारको नेकपा एसका कुनै पनि व्यक्ति आएन। अब दाउमै छन् एमालेका दोस्रो पुस्ताका नेताहरू। उनीहरू महासचिव उपाध्यक्षको दाउमा छन्, अध्यक्षको दाउमा होइन। तर धेरैले अहिलेको 11औं महाधिवेशनमा उपाध्यक्ष विष्णु पौडेल किङ मेकरका रूपमा देखिन्छन् भनेर अनुमान गर्न लागेको छ। तर उनको देशभर पार्टी कार्यकर्ता र केही नेताहरूमा सक्रियता राम्रो छ। अर्थमन्त्री हुँदा उनले प्रदेशका एमाले निकट मन्त्री र धेरै कार्यकर्ताहरूलाई योजना दिएर आफ्नो पकडमा तानेको भनेर एमालेका नेताहरूले पनि बेला बेला विरोध गर्ने गरेका छन्। अब पौडेलको कुरा गरौँ। पौडेल पनि दाउमै छन्। अहिलेसम्म विष्णु पौडेलले पनि मौका र दाउनी छोपेर यो पदसम्म आएका छन्। विष्णु पौडेल धेरैको अनुमान छ विद्या भण्डारीकै प्यानलमा पक्षमा उभिन्छ। ईश्वर पोखरेलको प्यानलमा महासचिवका रूपमा विष्णु पौडेललाई देख्न सकिन्छ भनेर धेरै एमालेका नेताहरूमा चर्चा र छलफल पनि भएको छ। किन उनी ओलीसँग जाँदैनन्? नेकपा टुक्रिने बेलामा पनि उनी ओलीको विरोधमै थिए, तर टुक्रिएपछि ओलीको समर्थनमा उभिए। विद्या भण्डारीलाई पार्टीमा अध्यक्षको नेतृत्वमा अथवा पार्टीमा भित्र्याउनु पर्छ भन्ने पनि विष्णु पौडेलकै योजना थियो अथवा उनीले नै पार्टीमा त्यो छलफल ल्याएका थिए। पछि केपी ओलीले विद्या भण्डारीलाई राजनीतिकमा एमालेमा भित्न रोक लगाउने गतिविधि र सङ्केत दिएपछि पौडेल त्यहाँबाट पछि हटे। तर भण्डारी र पौडेलबीच संवाद जारी रहेको र भण्डारीले पौडेलसँगै छलफल गरेर ईश्वर पोखरेललाई अघि बढाएको र त्यसमा पृथ्वी सुब्बा गुरुङको पनि पूर्ण रूपमा सहयोग हुने आश्वासन भएकै कारण पोखरेललाई अध्यक्ष पदमा भण्डारीले अगाडि बढाएको एमालेकै नेताहरूले बताउने गरेका छन् अनौपचारिक रूपमा। तर एमालेको 11औं महाधिवेशनमा यदि ओलीले भने अनुसारको मान्छे आयो भने अथवा त्यो निर्वाचन कता जान्छ र एमालेको भविष्य कतातिर डोरिने हो भन्ने धेरैलाई चिन्ता छ। तर एमालेको महाधिवेशनलाई चर्चाको रूपमा र विशेष दाउको रूपमा नेपाली कम्युनिस्ट पार्टीले हेरेर बसेको छ। यदि एमाले महाधिवेशनमा आफ्ना कार्य नेतालाई व्यवस्थापन गर्न सकेन र भने जस्तो पदाधिकारी आउन सकेन भने त्यहाँ ठुलो विस्फोट हुने र त्यो विस्फोटको फाइदा लिने दाउमा नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, भीम रावल र वामदेव गौतम कुरेर बसेका छन्। कतिपय नेताहरूलाई त्यहाँबाट बाइपास गरियो भने, महाधिवेशनमा स्पेस नदी ओली विरोधी नेताहरूलाई खेदाइयो भने तिनीहरूलाई टिपेर लगेर उम्मेद्वार बनाउने अथवा अन्य पार्टीले पनि, कम्युनिस्ट पार्टीहरूले पनि त्यो दाउ हेरेर बसेका छन्। एमालेको 11औं महाधिवेशनमा किङ मेकरका रूपमा हेरिएका पौडेलको भूमिका कस्तो हुन्छ र उनीसँगै अर्को मनौ बसेका नेता छन् पृथ्वी सुब्बा गुरुङ। उनी तत्कालीन ओली सरकारको सञ्चार मन्त्री हुँदा ओलीसँग नजिकिएको र ओलीले उनलाई धेरै पटक मन्त्रीबाट हटाउन खोजे पनि नहटाएको, उनीसँग नजिक भएकै कारणले पनि गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदा पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी बीच द्वन्द्व थियो। केपी ओलीले पृथ्वी सुब्बा गुरुङलाई देखाउन खगराज अधिकारीलाई गृहमन्त्री बनाइदिए। त्यस पछाडि केपी ओलीसँग झन् रुष्ट पृथ्वी सुब्बा गुरुङ उनको विरुद्धमा बोल्न थाले। ओलीसँग अहिले दोस्रो तहका नेताहरू आक्रामक छन्। योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेता, अन्य नेताहरू पनि उनीसँग एकदम आक्रामक र उनको व्यवहारप्रति असन्तुष्ट छन्, जसका कारण पनि एमाले भित्र महाधिवेशनपछि ठुलो पहिरो जाने अनुमान भइराखेको छ।